धन्यवाद। म विगत 7-8 वर्षदेखिबाट यो कृषि व्यवसाय कृषि पेसामा छु। म पहिला इन्डियामा थिएँ। इन्डियामा मल्टिनेसनल कम्पनीहरूमा नोकरी गर्थेँ र मेरो आफ्नो यहाँ अलिकति त्यही नोकरी गर्दाखेरि जग्गा किनेको थिएँ। त्यसपछि होइन आफ्नै देशमा केही गर्नुपर्छ भनेर आएँ। विभिन्न अवसरहरू खोजेँ तर अरू केही मैले फेला पार्न सकिनँ र म कृषि नै ठिक छ भन्ने केही न केही यो कम्पनीहरूले उत्पादित गरेको सामान बेच्नभन्दा आफै उत्पादन गरेका सामानहरू बेच्दाखेरि देशलाई पनि फाइदा, हामीले केही राष्ट्रिय अर्थतन्त्रलाई पनि जोगाउन सक्ने र आफूलाई पनि मनोरञ्जन जस्तो र आफू पनि व्यावसायिक बन्न सक्ने सोचले म कृषि व्यवसायमा विगत 7-8 वर्षदेखिबाट छु। अहिले ठिकै छ। भिजी बिहान मैले सुरुवात गर्दाखेरि खासै हाम्रो नेपाल सरकारको तर्फबाट त्यस्तो कृषकहरूलाई त्यस्तो अनुदानहरू आदि इत्यादिहरू सहयोगहरू त्यस्तो केही थिएन। अहिले आएर 1-2 वर्ष 2-3 वर्षदेखिबाट प्रधानमन्त्री कृषि परियोजना, कृषि ज्ञान केन्द्रहरूमा केही अनुदानहरू आउन थालेका छन् कृषकहरूलाई। ट्र्याक्टरहरू, यो टनेलहरू, थाई टनलहरू, अस्थायी टनलहरू आदि इत्यादि आउन थालेका छन्। र फेरि अहिले लास्ट पछिल्लो वर्षबाट चाहिँ कृषिमा सस्तो ब्याज दरका लोनहरू पनि आउन थालेका छन् समाचारहरूमा। र यसले गर्दाखेरि धेरै कृषकहरूलाई अलिकति राहत मिलेको छ र धेरै अहिले विगतको वर्षबाट हेर्ने हो भने अहिले धेरै किसानहरू व्यावसायिक कृषि फर्ममा लागेका छन्, युवाहरू लागेका छन्। कोरोनाले चाहिँ विदेशमा नोकरी गर्न अप्ठ्यारो भयो, नोकरीबाट वञ्चित भए साथीहरू यहाँ आएर केही न केही गरौँ भन्ने उत्साहको साथ जताकतै अहिले हेर्नुहुन्छ, जहाँ कतै टनेलहरू छन्, जहाँ कतै कुखुरा फार्महरू छन्, जहाँ कतै बट्टै फार्महरू राख्न थालेका छन्। र यो देशको लागि यो राष्ट्रिय अर्थतन्त्र जुन भारतबाट करोडौँ रुपियाँका टमाटर, प्याज, आलु, खुर्सानी जस्ता चिज आउँथे, अब मलाई लाग्छ केही अब अझै सरकारले राम्रोसँग हेरिदियो भने पार यी कुराहरूमा जुन हाम्रो आयात गर्दाखेरि ठुलो धनराशि जाने गर्छ, कमसेकम पहिलो 8-10 वर्षमा हामीले त्यो आयातलाई रोक्न सक्यो भने पार देशकै लागि राम्रो हुन्छ, राष्ट्रिय अर्थतन्त्रको लागि राम्रो हुन्छ। अत्यन्तै खतरनाक सोच छ हाम्रो यो परम्परागत सोच, कुन्नी कस्तो खाले हाम्रो देशमा लामो समयसम्म राजतन्त्र रहेको भएको भएर पनि होला। यहाँ ऐस आराम गर्ने, तास खेल्ने, रक्सी खाने, अब रिटायर भइसकेपछि म आरामसित बस्छु भन्ने यो एउटा सोच छ। तर त्यो होइन। अहिलेको जमाना भनेको चिन कहाँ पुग्यो, अब मरुभूमि जस्तो भएको इजरायल कृषि उसबाट र टेक्नोलोजी अरू अरू हतियारमा कहाँ पुग्यो र त्यो सबै पुरानो रिटायर मान्छेहरूका अनुभव, रिटायर मान्छेहरूका ज्ञान र युवाहरू परिचालित भएर नै अगाडि बढ्न सकिन्छ। कहिले पनि थाक्नु हुँदैन। देशका आउने जेनेरेसनको लागि, देशकै लागि, सबै चिजको लागि जुन हाम्रा रिटायर व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आफ्नो अनुभवका खानीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुभव दिने, युवाहरूलाई परिचालन गर्ने, आफै पनि लाग्ने र के अरे आफू पनि स्वस्थ रहने र देशलाई पनि आर्थिक रूपमा केही टेवा पुर्याउने काम हुन्छ। त्यस कारणले म त्योबाट ओतप्रोत भएँ र म यसरी कृषि पेसामा लागेको छु। सन्तुष्ट नै छु। पछिल्लो वर्ष राम्रै आम्दानी भएको थियो। 7-8 लाख करिब वार्षिक मैले कमाउने गर्छु। मसँग कुखुराहरू पनि छन्, भैँसीहरू पनि पालेको छु होइन, अनि यो तरकारी व्यवसाय पनि गरेको छु। र अहिले हाम्रो के भइदियो भने एक त कोरोनाले गर्दाखेरि कृषकहरूलाई ठुलो मार परेको छ, खपत गर्ने बजार, खपत गर्ने ठाउँ छैन। अनि धेरै युवाहरू चाहिँ मलाई लाग्छ यही उत्पादनमा हाम्रो मैले भनिसकेँ एउटा कन्सेप्ट के छ भने जसले जे गर्यो त्यसैमा लाग्ने। हामीसँग अप्सन धेरै छन्, गाउँ गाउँमा गएर युवाहरूले विदेशबाट आएकाहरूले पैसा परिचालन गरेर गाउँका जग्गा बाँचेका छन्, त्यहाँ बाख्रा पालन गर्ने, अरू अरू औद्धा बेसारहरू लाउने, बाँदरको डर छ भने त्यो औद्धा बेसारहरू उसले खाँदैन, अमिलो जातका चिजहरू लाग्ने त्यहाँ खाँदैन, त्यता गर्ने भने पार हुन्थ्यो। तर अहिले सबै यो टमाटरमै रहेछ, सबै यो यस्तो रहेछ भनेर धेरै जसो यसरी लाग्नुहोस्। अहिलेको वर्षमा अलिकति रेट डाउन हुने, खपतलाई पनि, किनभने बजारमा मान्छेहरू छैनन् कोरोनाको कारणले होइन, सहरहरू पनि छन्, होटल व्यवसाय आदि इत्यादि चलेका छैनन्, गाडी चलेका छैनन् र यसले गर्दाखेरि अहिलेको साल अलिक कृषकहरू लसमा जान्छन् कि भन्ने छ। अहिले सबै कुराहरू डकुमेन्टका कृषकहरू अथवा झोले कृषकहरू भन्छु, यो अलिकति दुरुपयोग भएको छ।
हजुर।
तपाईँले सोधेको प्रश्न अत्यन्तै जायज छ। त्यसमा के छ भन्दाखेरि वास्तविक किसानले चाहिँ तिनी डकुमेन्टहरू आदि इत्यादि बनाउन जान्दैन, आफ्नै कृषि फर्ममा जतिखेर हुन्छ, बिजी हुन्छ, फुर्सदै पाउँदैन।
अनि जुन सस्तो लोन पाइन्छ भनेर जुन व्यवसायिकहरू, ठुल्ठुला व्यवसायीहरूले एउटा दुईवटा टनल झुन्डाउने, कागजमा चाहिँ डकुमेन्टमा सबै कृषि फर्महरू दर्ता गर्ने र त्यहाँबाट लोन लिने सस्तो लोन लिने गरेका छन्। यसमा चाहिँ सरकारले राम्रै ल्याएको छ, यो सरकारले बेठिक कार्यक्रम ल्यायो भन्दिनँ म, तर सरकारले तिनी सस्तो लोन आदि इत्यादि दिँदाखेरि, अनुदानहरू दिँदाखेरि उसको कार्यस्थलमा गएर अनुगमन गरेर चाहिँ वास्तविक किसानलाई त्यो दियोस् र त्यो राम्रो हुनेछ। अझै यो एउटा अन्डावाला कुखुरा मैले केज सिस्टममा थोरै जग्गामा धेरै उपलब्धि हुने त्यस्तो गर्न खोजेको छु र मैले भैँसीहरू पनि पालेको छु र यो अत्याधुनिकवाला भैँसी अलिकति महँगा खाले, जुन यहाँ काठे भैँसीहरू छन् त्यसमा खर्च धेरै, उत्पादन दुध कम आउने गर्छ। यसमा चाहिँ अलिकति त्यतापट्टि लाग्ने, यसलाई अझै मैले व्यापक विस्तार गर्ने सोच बनाएको छु। केही कृषि औजारहरू ल्याएर यहाँ किसानहरूलाई दिने। हामी वास्तवमा नयाँ नयाँ टेक्नोलोजीहरू जुन छन्, यद्यपि अहिलेसम्म हामीसँग हाते ट्र्याक्टर आदि इत्यादि आएका छन्, अब यिनी थाई टनलहरू आएका छन्, यो पनि यो उहाँ विदेशबाट के अरे ओल्ड टेक्नोलोजी हो भनौँ न, यसलाई चाहिँ अलिक फालिएको टेक्नोलोजी यहाँ आएको छ। हामीले अझै यसभन्दा अझ बढी बढी सुविधाजनक यान्त्रिकरणहरू, मसिनहरू आदि इत्यादिहरू ल्याएर जुन अहिले नेपालमा लेबर कस्ट अत्यन्तै महँगो छ, यसलाई घटाउने यन्त्रहरू हामीले ल्याएर उत्पादन गऱ्यो भने थोरै लागतमा धेरै उत्पादन गर्न सकिन्छ। यतातर्फ मेरो सोच छ कि यो कसरी यहाँ जनतालाई पनि सिकाउने, कृषकहरूलाई पनि सिकाउने आदि इत्यादि। अनि हामीसँग टेक्नोलोजी छैन, कृषि ज्ञान छैन भनौँ न युवाहरूमा। अब केही केही न केही गर्नुपर्छ भन्ने सोच त आएको छ युवाहरूमा, पैसा पनि लगानी लाउँछन्, तर उनी आफै हार्डवर्कमा विश्वास गर्दैनन्। हार्डवर्क गर्नुपर्छ भन्ने एउटा त्यो माइन्ड चेन्ज गर्नुपर्छ, माइन्ड चेन्ज गर्नुपर्छ उनीहरूले। अनि टेक्नोलोजी, अब यो बिरुवा त लाउने हो, तर कसरी लाउने हो, एकदमै तल्लो लेभलमा, एकदमै रुट ग्रासमा गएर उनीहरूसँग ज्ञान छैन। यो ज्ञान हाम्रो जस्तै अहिले यिनी गाउँपालिका, नगरपालिका, वार्डहरू छन्, त्यहाँ एउटा कृषि विज्ञहरू पनि मैले धेरै देखेँ। वास्तवमा अब कसरी उहाँहरू अब सरकारी नोकरी लाग्नुभएको छ, विज्ञ हुनुहुन्न त मैले भन्न मिल्दिनँ होला, तर जस्तो किसिमको हाम्रो डिमान्ड छ, माग छ, जस्तो किसिमको चाहेका छौँ, त्यस्तो किसिमका कृषि विज्ञहरू पनि छैनन्। अनि ती जेटिओहरू, ती अब अरू कृषि फाँटमा काम गर्नेहरू पनि अझै सरकारले उनलाई अझै उच्च शिक्षा दिएर अझै भनौँ न न्यू टेक्नोलोजीका कुराहरू उनले सिक्यो भने पार उनीबाट मार्फत हामीले सिकिन्छ, अनि हामीले सिक्यो भने पार देश उत्पादनमा बढ्छ र देश उत्पादन कृषिमा उत्पादन भयो भने पार राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ सहयोग पुग्छ। यहाँ छ समस्या। अनुदान त चाहियो नै, किनभने कृषि अब सस्तो ब्याज दर, लोन आदि इत्यादि, अब हामीसँग त्यस्तो मान्छेहरू कृषिमा हुने हो कि होइन कि भनेर दोधारे मन छ युवाहरूको, होइन, पैसा छैन, जाँगर जोस छ आदि इत्यादि छ। त्यहाँ त त्यो सरकारले हामीसँग ठुल्ठुलो कल कारखानाहरू खोल्ने, फ्याक्ट्रीहरू खोल्ने, अरू अरू हात हतियारहरू बनाउने, अरू गाडीहरू बनाउने, मोबाइल घडीहरू, रेडियो टिभीहरू बनाउने, कारहरू बनाउने हामीसँग त्यो हाम्रो देशको उपाय नै छैन, होइन। अनि हामी यही कृषिको फाँटमा अत्यन्तै सरकारले चाहिँ लगानी लगाएर यहीँबाट उठाएर हामीले यसलाई पहिला चाहिँ जुन हामीले इम्पोर्ट गर्छौँ, आयात गर्छौँ, त्यसलाई चाहिँ रोक्ने, दोस्रो चरणमा हामीले एक्सपोर्ट गर्ने। कृषि बिमा भनेको अब त्यो बिमा कम्पनीहरूले डेफिनेटली उनले नाफा कमाउने उद्देश्यले आउँछन्, कृषकहरूलाई अप्ठ्यारो पऱ्यो भनेर उनीहरू आउने होइनन् कोही पनि। मैले बिमा कम्पनीको बारेहरूमा धेरै बुझेको छु, होइन। उनीहरूले रिस्कको ठाउँमा उनले लगानी जो लाउन्नन्, होइन। कोही कोही केही रिस्क छ, कोही यस्तो छ भने यो यस्तो यो त हाम्रो पोलिसी छैन भन्छन्, उनीहरू टकटकिन्छन्। अनि फेरि सुरुमा कोही अब यसमा नाफा छ भन्ने ठाउँमा उनले लगानी लाउँछन्, त्यसपछि त्यो के हुन्छ भन्दाखेरि उसको सानोतिनो पनि कोही डकुमेन्टहरू लुज भयो, हरायो, केही बिग्रियो भने पार उनीहरूले दिनलाई दचकचाउँछन्, त्यस्तो छ। त्यही भएर अब सरकार नै जिम्मा भएर सरकारी स्तरको बिमा कम्पनीहरू आउँछन् नि पाए त्यसमा त अब त्यो होला, तर यिनी मल्टिनेसनल कम्पनीहरूका बिमाहरू उनीहरू नाफा कमाउने उद्देश्यले मात्रै आएका हुन्छन्। जहाँ 90% सुरक्षा छ त्यहीँ मात्रै उनीहरूले आफ्नो व्यवसाय फस्टाउँछन्। अनि जहाँ 30-40% रिस्क छ त्यहाँ उनीहरूले लगानी लाउँदैनन्। फिल्डमा गएर वास्तविक किसानलाई अनुदान दिनु पर्यो। कागजमा मात्रै डकुमेन्ट पुरा गरेर मिलीभगतमा यो सेटिङको भरमा आदि इत्यादिमा त्यस्तोमा अनुदान दिनु भएन। यसलाई एउटा मोनिटर टिम पनि बनाउनु पर्छ, त्यो रेखदेख गर्ने, वाच गर्ने, अनुगमन गर्ने, त्यसपछि त्यसलाई चाहिँ बेठिक ठाउँमा पैसा सरकारको पोलिसीमा बेठिक युज भएको छ भने त्यसलाई कारवाही गर्ने, अनि मिडियाहरूमा प्रचार गरेर चाहिँ त्यसलाई चाहिँ नङ्ग्याउने गरियो भने त्यहाँबाट मान्छेहरू हात झिक्छन्, ठुल्ठुला व्यवसायहरू, नत्र नि यो दुरुपयोग पनि हुने सम्भावना उति नै छ। केही जनप्रतिनिधिहरू, केही सरकारी अफिस र एउटा मलाई लाग्छ छुट्टै छुट्टै जुन सरकारको जुन अहिले कार्यालयहरूमा अफिसरहरू छन् तिनी त त्यहाँ एउटा छुट्टै अनुगमन टोली के छुट्टै, त्यसको कामै मात्रै अनुगमन हो। ठिक ठाउँमा यहाँ 10 लाख रुपियाँ अथवा 20 लाख रुपियाँ दियो छ भने पार त्यहाँ त्यो वास्तविक छ कि छैन भनेर एउटा छुट्टै केन्द्र स्तरको एउटा अनुगमन टोली गएर त्यसलाई वाच गर्ने र बेला बखतमा मोनिटर गर्ने, वाच रनिङ टाइपको त्यो गरियो। र म आम युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि खास गरेर जुन कोभिडको कारणले विदेश गएका युवाहरू, इन्डिया गएका युवाहरू यहाँ आउनुभएको छ, उहाँहरू कुनै न कुनै चिजमा नोकरी गर्दा, चाहे होटल व्यवसायी होस्, चाहे अरू कारखानाका होस्, चाहे कृषि फर्ममा मलाई लाग्छ कमै गर्नुभएको छ। यता इजरायल आदि इत्यादि गएको ठाउँमा, क्यानाडाहरू गएको ठाउँमा कोही कृषि फर्ममा गर्नु छैन भने त्यो बेग्लै कुरा हो, त्यो कता कति मात्रै हुनुहुन्छ, खासै कृषि उसमा विज्ञ भएर आउनुभएको छैन। जो जस्तो जेमा विज्ञ हुनुहुन्छ, कसैले जस्तै यहाँ टमाटरको उत्पादन छ, अहिले टमाटर रेट अब 35-40 रुपियाँ किलो छ, यहाँ टमाटर सस बनाउने फ्याक्ट्रीहरू खोल्ने, कसैले अलग अलग खाले फरक फरक खाले व्यवसायमा युवाहरू इन्भल्भ भयो भने कोही कसैले पैसा छ तर उसँग छैन, अनि उसले बाख्रा फार्म खोल्ने, भेडा फार्महरू खोल्ने, अनि बङ्गुर फार्महरू खोल्ने, गाई फार्महरू खोल्ने, अनि आधुनिक किसिमका चाहिँ भैँसीहरू फार्महरू खोल्ने, यता छरपष्ट भएर अरू अरू चिजमा चाहिँ युवाहरू जति चिज। अनि युवाहरूमा, हाम्रो युवाहरूमा के छ भन्दाखेरि हार्डवर्क गर्दैनन्, हार्डवर्क गर्दैनन्। म कोरियन जापानिजहरूसँग नोकरी गरेँ, अहिले जापानलाई चाहिँ दक्षिण कोरियाले जित्दैछ राष्ट्रिय अर्थतन्त्र आदि इत्यादि टेक्नोलोजीमा। अनि उनीहरूले बिहान 4 बजे उठेर बेलुकी 12 बजे, राति 12 बजीसम्म काम गर्थे। अनि उनका श्रीमतीहरू उनीहरू त्यो हिँड्दैनन्, उनी दगुरेर काम गर्छन्। अनि यस्तो किन गर्छौ भनेर मैले सोद्धाखेरि हामीलाई जापानले गुलाम गराएको हो, हामीसँग एउटा मात्रै अप्सन छ जापानलाई जित्ने, त्यो भनेको हार्डवर्क अनि इमान्दारिता। इमान्दारिता पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो हार्डवर्क गरिसकेपछि अनि इमान्दार गरिसकेपछि आफ्नो काममा दिक्क चत्त भएर काम लाग्ने हो भने पार हामीले एक न एक दिन जापानलाई जित्छौँ भने अहिले लगभग लगभग दक्षिण कोरियाले जापानलाई चाहिँ जितिसकेको छ। यस्तै कुराहरू सिकेर हाम्रा युवाहरू चाहिँ माइन्डलाई एकदम चेन्ज गरेर थकावट मार्ने होइन, यहाँ आएर जुवातास रक्सीमा चाहिँ डुब्ने होइन, मेहनत गर्ने हो, देशको लागि केही गर्ने हो, हामी स्थापित दिने हो। हामी स्थापित भएपछि हामीले छोराछोरीहरूलाई हामीले ठुल्ठुलो राम्रो शिक्षा दिन सक्छौँ। अनि ठुल्ठुलो राम्रो शिक्षा दियो भने पर अनि आफ्नो पनि कायाकल्प, देशको पनि कायाकल्प हुन सक्छ भन्ने सोच बनाउनु पर्यो। युवाहरू अत्यन्तै सकारात्मक सोच बनाएर लाग्नु पर्यो। मलाई त यस्तो भएन भने निराश हुनु चाहिँ हुँदैन। सुरुका लगानीहरू लाउँदाखेरि घाटा हुने गर्छ, अनुभवको कमी हुने गर्छ, कहीँ पनि जाँदाखेरि ठुलो हुन हुँदैन। हाम्रो कुनै नेपाली रगत कस्तो छ, कत्ने गएर सोद्धाखेरि सानो भइन्छ कि भन्ने छ। मसँग पनि कतिपय कृषक आउँछन्, मेरो त यस्तो छ उस्तो छ भन्छन्, तर मैले उनले शब्द भन्न बित्तिकै बुझ्छु यस उहाँको नलेज यतिसम्म छ भन्ने खाले कुरा। त्यस्तो होइन, जहिले पनि आफू विद्यार्थी, जहिले पनि आफू सिकारु भएर जससँग पनि टेक्नोलोजी हजुर तपाईँ गरेर एउटा संस्कारी जस्तो भएर मेरो त यस्तो भयो सर, तपाईँको कस्तो भयो, के गर्दा ठिक हुन्छ भनेर एक आपसमा ज्ञानहरू सेयर गर्ने, छलफल गर्ने, सौहार्दपूर्ण तरिकाले छलफल गर्ने गरियो र युवाहरूको एउटा सर्कल बनाइयो भने पार डेफिनेटली हामीहरू युवाहरू स्वदेशमै बस्छन्। जस्तै काठ हामीसँग प्रशस्त छन्, सल्लाहहरू यहाँ त काठमाडौँ गएको तपाईँहरूले पनि ट्र्याक्टरमा ठुल्ठुला ट्रकहरूमा गएका छन्। यहीँ चाहिँ फर्निचर उद्योगहरू कोही त्यस्तो सिकेर आउन छन्, यहीँ बनाउने आदि अनेक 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 कामहरू छन् जो युवाहरू वास्तवमा गर्न चाह्यो भने पार सरकारले पनि अहिले टेवा दिएको छ। युवाहरूले चाहिँ स्वदेशमै कसरी स्थापित भनेर सरकार चिन्तित छ, सरकारलाई पनि सुझाव दिने। कतिपय सरकारले ल्याएका नीति पहिलो स्तरमा ठिक हुन्छन् तर व्यवहारिक रूपमा कमजोर हुन्छन्, त्यसलाई चाहिँ सच्याएर फेरि जाने।
आखिरकार सरकार भनेको पनि त हामी जस्तै मान्छे नै हुन्। अनि उनले पोलिसी ल्याउँदाखेरि कहिले कहिले ठिक हुन्छ, त्यही पोलिसी राम्रो हुन्छ, कहिले बेठिक हुन्छ। बेठिक भयो भने त त्यसलाई ब्याक भइहाल्ने, अगाडि बढ्ने, अर्को पोलिसी ल्याउने, आम जनता कृषक अथवा सबैबाट सुझाव लिँदै अगाडि बढ्यो भने पार बढ्नुपर्छ। तर त्यसरी युवाहरू स्थापित हुन सक्छ कि हामीसँग र मेटेरियलहरू छन्, तर हामीसँग ठुल्ठुला उद्योग धन्दा आदि इत्यादि गर्न सक्ने त्यो ल्याकत, त्यो टेक्नोलोजी, त्यो क्षमता हामीसँग छैन। हामी कृषिलाई एउटा उद्योगको दर्जा दिएर कृषिमा व्यापक रूपमा लगानी लगाएर हामीसँग अहिले तपाईँले अनेक डाटाहरू हेर्नु छ भने पार लसुन, प्याज, टमाटर, आलु जस्तामा करोडौँ करोड रुपियाँ हामीले चाहिँ आयात गर्छौँ, होइन? अनि पहिलो चरणमा मैले अघि नै भनिसकेँ, पहिलो चरणमा यसलाई हामीले रोकौँ, यो आयातलाई रोकौँ, हाम्रो यहाँ आत्मनिर्भर बनाउँ। हाम्रो नेपाली जनसङ्ख्या कति छ, 3 करोड करिब छ, यसलाई यति खाद्यान्न चाहिन्छ, यति आलु चाहिन्छ, यति टमाटर चाहिन्छ, यति उ चाहिन्छ भनेर त्यसमा लागौँ। अनि त्यहाँ लगाइसकेपछि पहिलो कुरो हामीले आयातलाई रोकौँ। दोस्रो हामीले क्वालिटीयुक्त चिजहरू उत्पादन गरेर हाम्रो नेपालको यो चिसो ठाउँमा उत्पादन भएका हरेक चिज टेस्ट हुने गर्छन्, राम्रो हुने गर्छन्, स्वस्थ हुने गर्छन्, विषादी कम हुने गर्छ। यसलाई चाहिँ हामीले एक्सपर्टहरूलाई चाहिँ उ गराएर त्यो हामीले देखाएर, बुझाएर, सम्झाएर चाहिँ हामीले विदेशहरूमा एक्सपोर्ट गर्न सकियो भने पार त्यो एक्सपोर्ट क्वालिटीको चिजहरू उत्पादन गरेर पठाउन सकियो भने पार मलाई लाग्छ ह्वात्तै राष्ट्रिय अर्थतन्त्र माथि उठ्छ। यो खाले टेन्डेन्सी हुन पर्यो।